राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले जनतालाई गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसकिने भन्दै सूचनाको हकको पूर्ण प्रत्याभूतिमा प्रतिबद्ध हुन सरकारलाई सुझाव दिनुभएको छ। आयोगको 5 वर्षे पदावधि सकिँदै गर्दा बुधबार राजधानीमा आयोजित कार्यक्रममा उहाँले सरकारले गरेका सबै काम कारबाही पारदर्शी बनाउन पनि आग्रह गर्नुभयो। सूचनाको हकका सम्बन्धमा नेपालको संविधानमा नै अपुरो व्यवस्था गरिएको दावी गर्दै उहाँले नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुन बनाएको आरोप लगाउनुभयो।
नेपालको संविधानको धारा 27 अपुरो छ। हामीले युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्सको आर्टिकल 19बाट यो सूचनाको हक सम्बन्धी ऐन संविधानमा भाषा लेखेका हौँ, तर सूचना माग्ने र पाउने कुरो अपुरो छ। सूचना प्रवाहको हक त्यहाँ छैन। त्यहाँ एउटा चाहिँ प्रतिबन्धात्मक वाक्यांश छ, तर कानुन बमोजिम गोप्य राखिएको सूचना दिन बाध्य गरिने छैन भनिएको छ। यसमा वरिष्ठ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँले धेरै पटक कलम चलाइदिनु भयो। पहिलो वाक्यमा सूचना पाउने हक हुने भन्ने, दोस्रो वाक्यमा तर कानुन बमोजिम गोप्य राखेको सूचना दिन बाध्य गरिने छैन भन्ने र नेपाल सरकारले जसकेलाबाट नागरिकको मौलिक हकलाई कुठाराघात हुने गरी कानुनका मस्यौदा गर्न लाज नमान्ने, अप्ठ्यारो नमान्ने सरकार हुन्जेल यस्तो संविधानमा भाषा लेखिनु आपत्तिजनक छ भनेर प्रमुख सूचना आयुक्त र दुईजना आयुक्तलाई हामीले भनिरह्यौँ। मैले यसमा यतिसम्म पनि भने, यसरी प्रमुख सूचना आयुक्तले सार्वजनिक समारोहमा संविधानमा लेखिएको विषय आपत्तिजनक छ भन्दा कोही राजनेता बोल्न सक्नु पर्थ्यो, सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीहरूले यसमा प्रतिवाद गर्न सक्नु पर्थ्यो। प्रतिवाद गर्न नसक्ने प्रमुख सूचना आयुक्त र सूचना आयुक्तले भनेको कुरा सुनेर बस्ने लोकतन्त्रलाई शोभा दिने विषय होइन।
उहाँले सबै मन्त्रीहरूलाई आफ्ना काम कारबाहीमा प्रचारमुखी हुन र सबै मन्त्रालयमा प्रचारमुखी सचिव सहसचिव नियुक्त गरेर देखाउन चुनौती दिनुभयो। प्रमुख आयुक्तको रूपमा 5 वर्षे कार्यकाल सकिने दिन बुधबार उहाँले आफूलाई प्रचारमुखी सचिव भनेर टिप्पणी गर्ने गरिएको स्मरण गर्दै सबै सचिव र सहसचिवलाई प्रचारमुखी बनाएर देखाउन सरकारलाई सुझाव दिनुभएको हो।
राज्यसँग रहेको सूचना र मन्त्रीज्यूहरू आफैले सिमेन्ट कारखाना खोल्ने होइन, मन्त्रीज्यू आफैले हाइड्रो पावर खोल्न सक्नुहुन्न, मन्त्रीज्यूले आफैले नेसनल ग्रिडमा आफ्नो बिजुली बत्ती लाने होइन। यसको सम्भावना के छ भनेर मन्त्रीज्यूले पाइ पाइमा बताउनु पर्छ। अहिले नेपालमा 22वटा मन्त्रालय छन्, 22वटै मन्त्रालयका मन्त्रीज्यूहरू सम्भव भएसम्म अत्याधिक प्रचारमुखी हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीलाई यही मार्फत सुझाव निवेदन गर्न चाहन्छु। म सचिव हुँदाखेरि प्रभु हाम्रा बास्कोटाजी प्रचारमुखी थिए भन्छन्। अहिले सम्माननीय प्रधानमन्त्रीलाई यही फोरम मार्फत निवेदन गर्छु, सम्माननीय प्रधानमन्त्री, यहाँले 22वटा मन्त्रालयमा 22जना प्रचारमुखी सचिव, 22जना प्रचारमुखी सहसचिव उत्पादन गर्न सक्नुहुन्छ। सरकारले गरेका काम कारवाही बल्ल उच निच मान्छेले थाहा पाएपछि टिप्पणी गर्न सक्छ। हामीले गुमराहमा राखेर लोकतन्त्रलाई अगाडि बढाउन नसक्ने कुरा निवेदन गर्न चाहन्छु।
उहाँले आयोगका प्रतिवेदनमाथि छलफल नगरेर थन्काउने काम भएको भन्दै त्यस कार्यमा कार्यपालिका र व्यवस्थापिका दोषी रहेको आरोप पनि लगाउनुभयो।
आयोगको 5 वर्ष अवधिमा 6वटा वार्षिक प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीलाई बुझायौँ, तर दुःखका साथ भन्नुपर्छ आजका मितिसम्म 11वटा प्रतिवेदन हामीले सम्माननीय प्रधानमन्त्री मार्फत सांसदहरूको पिजन होलमा हाल्यौँ। राष्ट्रिय सूचना आयोगले प्रत्येक पटक 700 प्रति किताब छाप्यो, मान्यज्यूले किताब पाउनुभयो, घर घरमा लानुभयो, तर त्यो किताबमाथि छलफल गर्ने चासो कसैको पनि पाएन। यसमा कार्यपालिका र व्यवस्थापिका दुवै दोषी भएको कुरा बताउन चाहन्छु। यसर्थ प्रतिवेदन प्राप्त गर्ने कानुनले गठन गरेको आयोगको प्रतिवेदनमाथि छलफल नहुने, यी मन्त्रालय 100मा 100 ल्याउनु पर्नेमा 50, 55, 60सम्म नम्बर ल्याउनु भयो। त्यस्ता 50-60 नम्बर मात्रै ल्याउने मन्त्रालयका मन्त्री र सचिवहरूले के हामीसँग प्रतिवाद गर्न पर्थ्यो कि लाजको मर्नु हुनु पर्थ्यो? यसर्थ एउटा चाहिँ स्वतन्त्र आयोगले तिमी मन्त्री तिमी सचिवले गरेको काम नागरिकलाई सूचना दिने पक्षमा राम्रो देखिँदैन, तिमीले लोकतन्त्रको जे गर्नुपर्ने विशेषता हो त्यो पालना गरेनौ भनेर भनिरहँदाखेरि चाहिँ त्यसमा सुधार गर्नुपर्ने गरी सार्वजनिक अभिव्यक्ति आउनु पर्थ्यो, त्यो अभिव्यक्ति आउन नसकेको कुरा बताउन चाहन्छु।
उहाँले मुलुकमा सङ्घीय व्यवस्था भए पनि राज्य सञ्चालन प्रणाली अनुसारको व्यवस्था नभएको गुनासो गर्नुभयो। प्रादेशिक सूचनाको हक सम्बन्धी कानुन जारी नगरिकन नै प्रदेशमा मुख्यमन्त्रीहरूले काम गरिरहनु आपत्तिजनक रहेको टिप्पणी गर्नुभयो।
मुख्यमन्त्री भन्ने पद नै प्रादेशिक सूचना आयोगका प्रमुख आयुक्त र आयुक्तले खाइदिन्छन् भन्ने भए मुख्यमन्त्रीमा हुनु दुर्भाग्यको विषय हो। यसर्थ यसमा बुझ्नुपर्छ, नेताजीहरू मभन्दा माथिल्लो पोर्टफोलियोमा हुनुहुन्छ, यसप्रति मैले आदर गर्छु, तर बुझ्नुपर्ने कुरामा राम्रो वाक्यमा भनेर मात्रै बुझ्नु भएन। कुनै पनि मुख्यमन्त्रीले प्रादेशिक सूचनाको हक सम्बन्धी कानुन जारी नगरिकन, आफूले गरेको काम कारबाही सार्वजनिक नगरिकन मुख्यमन्त्री चलाइरहने सौभाग्य प्राप्त हुँदैन। छिमेकी मुलुक भारतमा 29वटा प्रदेशमध्ये जम्मू र काश्मीर बाहेक 27वटा प्रदेशमा प्रादेशिक सूचना आयोग छ। क्यानाडामा 10वटा प्रदेश छ, 10वटा प्रादेशिक सूचना आयोग छ। अमेरिकामा 50वटा स्टेट छ, 50वटा प्रादेशिक सूचना आयोग छ। सङ्घीयतामा गएका मुलुक यो डिसेन्ट्रीकरण गर्ने, विकेन्द्रीकरण गर्ने, डिभोल्युसन गर्ने, डिकन्स्ट्रक्सन गर्ने, यो कुनै पनि विषय नभएको कुरा निवेदन गर्न चाहन्छु।
उहाँले भारतमा जम्मू कश्मीर बाहेक 27 प्रदेशमा, क्यानाडामा 10वटै प्रदेशमा प्रादेशिक सूचना आयोग रहेको उल्लेख गर्दै उहाँले प्रादेशिक सूचना आयोग गठन नगरेर जनताको सूचनाको हक कुण्ठित गर्ने काम भइरहेको आरोप लगाउनुभयो। कार्यक्रममा 5 वर्षे कार्यकालमा भएका काम कारबाहीको बारेमा जानकारी पनि गराइएको थियो। प्रमुख आयुक्त बास्कोटाको कार्यकालमा आयोगले विभिन्न विषय र क्षेत्रमा गरी 5709वटा आदेश जारी गरेको छ।